दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। प्रविधिको विकाससँगै हात हातमा मोबाइल र इन्टरनेट पुगेपछि नेपालमा पनि पछिल्लो समय अधिकांश बालबालिकाहरूले लामो समय स्क्रिनमा बिताउने गरेका छन्। अभिभावकहरूले समेत आफ्ना बालबालिकालाई भुल्याउन मोबाइल दिने गरेका छन्। यहाँसम्म कि बालबालिकाहरूलाई खाना खान र खुवाउँदा समेत मोबाइल अनिवार्य जत्तिकै बनेको छ। तर यसरी लामो समय स्क्रिनमा बस्दा बालबालिकाहरूलाई गम्भीर स्वास्थ्य समस्या निम्तिने देखिएको छ। यसरी स्क्रिनमा बस्दा नकारात्मक असर परेको भन्दै युरोपेली देश स्विडेनले 2 वर्षसम्मका बालबालिकालाई स्क्रिन टाइममा पूर्ण रूपमा प्रतिबन्ध लगाएको खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर आएका छौं। स्विडेन सरकारले धेरै अनुसन्धानहरूले स्क्रिनको अत्यधिक प्रयोगले बालबालिका र किशोर किशोरीहरूमा निद्रा सम्बन्धी विकार, चिन्ता, डिप्रेसन र अटिजम समेत निम्त्याइरहेको भन्दै प्रतिबन्धको निर्णय गरेको छ। यसले शारीरिक गतिविधि पनि लगातार घट्दै गएको भन्दै स्विडेन सरकारले आफ्नो एडभाइजरीमा बालबालिकालाई टिभी र मोबाइल फोन लगायत कुनै पनि स्क्रिन प्रयोग गर्न नदिने बताएको छ। अमेरिका, आयरल्यान्ड, क्यानाडा, अस्ट्रेलिया र फ्रान्स जस्ता देशहरूले यसअघि नै बालबालिकाका लागि एडभाइजरी जारी गरिसकेका छन्। फ्रान्समा 2 वर्ष नभई 3 वर्षभन्दा कम उमेरका बालबालिकालाई स्क्रिन देखाउन पूर्ण रूपमा प्रतिबन्ध लगाउने चर्चा छ। यी युरोपेली देशहरू त जागिसकेका छन्। हाम्रो देश नेपाल कहिले जाग्ला? यो कुरा हाम्रो देशका बालबालिकाका लागि समेत त्यति नै महत्त्वपूर्ण छ भन्ने बारेमा नेपालका आँखा विशेषज्ञ र मनोचिकित्सकहरूले पनि जोड दिने गरेका छन्। चिकित्सकहरूले अभिभावकहरूलाई कमभन्दा कम समय स्क्रिनमा राख्न सुझाव दिने गरेका छन्। एडभाइजरी अनुसार कति घण्टा स्क्रिन हेर्नुपर्छ? 2 देखि 5 वर्ष बीचका बालबालिकाहरू दिनमा अधिकतम 1 घण्टा, 6 देखि 12 वर्षसम्मका बालबालिकाहरू दिनमा अधिकतम 2 घण्टा, किशोरहरू दिनमा अधिकतम 3 घण्टा। चिकित्सकका अनुसार लामो समयसम्म स्क्रिन हेरिरहँदा आँखामा डिजिटल स्ट्रेन, सुक्खा आँखाको रोग, मायोपिया अर्थात् अदूर दृष्टि दोषको सम्भावना हुन्छ। चीन र कोरिया जस्ता देशहरूमा 50% बालबालिका मायोपियाबाट पीडित छन्। अटिजम स्पेक्ट्रम डिसअर्डर ASD पनि बढी स्क्रिन समयका कारण हुने खतरा रहेको चिकित्सकहरू बताउँछन्। जापानमा 2022मा गरिएको एक अध्ययन अनुसार 1 घण्टाभन्दा कम स्क्रिन टाइममा पनि 3 वर्षको उमेरमा पनि ASD को खतरा 38% बढेको थियो, जबकि 2 घण्टाभन्दा बढी स्क्रिन समय जोखिमको हिसाबमा 3 गुणा बढी थियो। यसको मतलब जति धेरै स्क्रिन समयमा बिताउँछन् बालबालिकामा अटिजमको जोखिम त्यति नै बढी हुने गर्दछ। अत्यधिक स्क्रिन समयमा रहँदा हुने हानि। धेरै समयसम्म स्क्रिन हेर्दा दिमागमा असर पर्छ। मनमा नकारात्मक कुराहरू हाबी हुन्छन् जसले दिमागलाई असर गर्छ। स्क्रिनको लतले बालबालिकामा चिन्ता पैदा गरिरहेको छ। बालबालिकाको रिस बढ्दै गएको छ। यसको एउटा कारण राम्रोसँग सुत्न नसक्नु हो। एकाग्रता घट्दै जान्छ, डिप्रेसनको शिकार भइरहेका छन्। चिडचिडाहट वा निराश महसुस हुन सक्छ। स्क्रिनमा धेरै समय बिताउनुका कारण उनीहरू मिलनसार हुन सक्दैनन् र तपाईले उनीहरूलाई केही भन्नुभयो भने उनीहरू चिच्याउन थाल्छन्। अत्यधिक स्क्रिन समयमा रहँदा हुने हानि। धेरै समयसम्म स्क्रिन हेर्दा दिमागमा असर पर्छ। मनमा नकारात्मक कुराहरू हाबी हुन्छन् जसले दिमागलाई असर गर्छ। स्क्रिनको लतले बालबालिकामा चिन्ता पैदा गरिरहेको छ। बालबालिकाको रिस बढ्दै गएको छ। यसको एउटा कारण राम्रोसँग सुत्न नसक्नु हो। एकाग्रता घट्दै जान्छ, डिप्रेसनको शिकार भइरहेका छन्। चिडचिडाहट वा निराश महसुस हुन सक्छ। स्क्रिनमा धेरै समय बिताउनुका कारण उनीहरू मिलनसार हुन सक्दैनन् र तपाईले उनीहरूलाई केही भन्नुभयो भने उनीहरू चिच्याउन थाल्छन्। अत्यधिक स्क्रिन समयले व्यक्तित्व विकासमा पनि बाधा पुर्याउँछ र अध्ययनमा पनि बाधा पुर्याउँछ। समाधान के हो? बालबालिकालाई मोबाइल नदिनुहोस्, उनीहरूसँगै समय बिताउनुहोस्। यदि तपाईसँग समय छैन भने कमभन्दा कम समय स्क्रिनमा बस्न दिने प्रयास गर्ने। ठूलो स्क्रिन वा टिभी एक विकल्प हुन सक्छ। मोबाइल दिँदा आफै सुपरिवेक्षण गर्ने, के हेरिरहेका छन् र कति समय हेरिरहेका छन्।